यो दाई मैले सुने चाहिँ मैले भनेको अहिले है, सम्माननीय प्रधानमन्त्री बालेन शाहज्यूलाई हाम्रो बालेन दाईलाई खोजिदिन अनुरोध गर्दछ पिन्साले है।
भनेपछि हिजोको बालेनको जुन राष्ट्रवादी भक्ति थियो आज छैन, त्यो भन्न खोज्नु
हजुर हजुर, पहिला एकदमै हैन देशलाई एक सुन्नुहोस्, मेयरको कुरा छैन, मेयर आइसकिसकेपछि त उहाँले गरिबलाई उठाउन थाल्नु भएको हो नि हैन।
भन्नाले पहिलाको मेयर जस्तै बालेन शाहलाई देख्न चाहनुहुन्छ?
त्योभन्दा अगाडिको जो बालेन दाई हुनुहुन्थ्यो हाम्रो, त्यो हामीलाई चाहियो हैन। हाम्रो बालेन दाई हामीलाई दिनुहोस्, कहाँ लुकाएर राख्नुभयो सम्माननीय प्रधानमन्त्री बालेन शाहज्यू भनेर हामी माग पनि गरिरहेको छौँ। मतलब मैले पिन्साले व्यक्तिगत
भन्नाले मेयर हुनु अगाडि नै तपाईँको चाहिँ बालेन शाह चाहिँ दाई हुनुहुन्थ्यो, यही भन्नु चाहनुभएको? चुनावमा आउनु अगाडि बालेन चाहिँ तपाईँको दाई थियो। जब चुनावमा मेयरको पद जित्यो, त्यसपछि प्रधानमन्त्री बन्यो, त्यसपछि बालेन दाई भएन। बालेन दाई कहाँ गयो भनेर माइती घरको मण्डलामा तपाईँ खोज्नु आउनुभएको हो।
सत्य आवाज निकाल्ने, ग्रेटर नेपाल निकालेर देखाउने हिम्मत भएको बालेन दाई हामीलाई चाहियो। तर ग्रेटर नेपाल निकालेर चाहिँ बालेन शाहज्यूले चाहिँ हैन स्टन्ट गर्दाखेरि हाइफाई जुन हैन हामीले गरियो, त्यो बेला केपी सरकारले पनि निकालेको रहेछ नि त त्योभन्दा अगाडि हैन, हैन
चुच्चे नक्सा
चुच्चे नक्सा निकालेको थियो।
हो, त्यो हो।
चुच्चे नक्सा निकालेको रहेछ नि त। तर केपी ओलीलाई चाहिँ किन हाइफाई गरिएन है?
त्यो समयमा त भएको थियो उहाँको पनि।
हैन त्यतिखेर
त्यतिखेर कति वाइ वाइ भएको थियो, केपी बा I love you, KP बा I love you.
अहिले भन्छ भन्दैन भन्ने कुरो।
तपाईँले पनि भन्नुभयो होला चुच्चे निशा।
अहिले केपी शर्माले I love you भन्छ कि भन्दैन जनताले?
नो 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 नो,
कुरो त्यही हो।
केपी बालाई I love you भन्छ भन्दैन
यति धेरै हैन बालेन दाई जतिको केपी बालाई थिएन के।
अहिले भन्छ भन्दैन भन्ने कुरो।
जुन बालेन दाई चाहिँ हैन एउटा यङ्गर है, तसर्थ हामीले उहाँलाई
अनि केपी बाला
राम्रो काम गरेपछि हामीले पनि
यति धेरै साथ दियौँ, यति धेरै साथ दियौँ। अहिले उहाँ चाहिँ सिकेर भाषण गर्ने हैन, सुदूर जाने झिके झिके माया तमलाई हैन, हैन मधेस जाने
के माया तिमीलाई
एकदम मिठो, ल
राइट एकदम
मधेसका छौरा हैन भन्ने,
एकदम मिठो पिन्साजी।
प्रधानमन्त्री भन्नु।
छौरा होइन है मैले भनेको छु, छौरा। म विराटनगर वासी भन्न पनि रुचाउँछु र मधेस प्रदेशका साथीहरू मेरो धेरै छन् है।
कुकुरको बच्चालाई पनि छाउरो भन्छ नि, होइन?
तसर्थ तपाईँले यो देशको प्रधानमन्त्रीलाई छाउरा भन्न खोज्नु भयो?
होइन, कुकुरको बच्चालाई छाउरो भन्छ।
याद गर्नुहोस् होला नि, मधेसका छौरा भन्दैछु, न छौरा उहाँहरूले उहाँहरूको भाषामा तपाईँले चाहिँ दाग लाउनु हुँदैछ है।
छोरा भनौँ न, छोरा भनौँ न, मधेसको छोरा। आधी नेपाली भयो आधा मैथिली भयो नि त, बुझेन नि त यसले।
भाषा हाम्रो मधेसी समुदायले चाहिँ छोरालाई छौरानी भन्नुहुन्छ, तर छाउरा होइन, बुझ्नुभयो नि। तपाईँले प्रधानमन्त्रीलाई कुकुरको छाउरा भन्न मिल्दैन, बुझ्नुभयो नि, बुझ्नुभयो नि। यो याद गर्नुहोस् होला नि, यो याद गर्नुहोस् होला।
मैथिलीमा भन्नु नि त, पुरै पुरै भन्नु नि त, आधी नेपाली आधी मैथिली भयो क्या।
प्रधानमन्त्री मात्रै होइन, यहाँ उभिनुभएका यत्रो
मैथिलीमा प्रश्न गरिदिनु न,
अनि मैथिलीमा बताइदिनु न।
प्रश्न गर्नुहोस् है तपाईँले पहिला, अनि गर्नुहुन्छ ल।
पत्रकार हुनुहुन्छ नि, कसैलाई पनि तपाईँले भन्न सक्नुहुन्न, बुझ्नुभयो?
तपाईँ मैथिलीमा प्रश्न गरिदिनु न अनि भन्नुहुन्छ उहाँले।
म अनुवाद गरिदिन्छु ल। त मैथिली प्रश्न
जस्तै एमाले चुच्चा नक्सा निकाले, बालेन शाहले चाहिँ ग्रेटर नक्सा निकाले, अब हर्क साम्पाङले के नक्सा निकाल्छ त भनिदिनुहोस् न, यो बारे जानकारी गराइदिनुहोस्।
खै त मैथिलीमा भनिदिनु भन्दैछ।
हजुर हजुर,
पत्रकारै पत्रकार
एमाले चुच्चे नक्सा सार्वजनिक गर्यो, बालेन सरकारले ग्रेटर नक्सा सार्वजनिक गर्यो, अब हर्क साम्पाङको सरकारले चाहिँ के नक्सा सार्वजनिक गर्छ बताइदिनुहोस् न।
के नक्सा सार्वजनिक गरोस् जस्तो लाग्छ त हजुरलाई?
अब भन्नुहोस्, तपाईँको मुखबाट सुन्न चाहन्छु।
होइन, के चाहिँ गरोस् जस्तो लाग्छ त हजुर? अनि हजुरलाई अस्ति कसैले मसला भन्नुहुँदै थियो नि, अनि कसैले मसला भन्नुहुँदै थियो नि, अनि के चाहिँ नक्सा हर्क साम्पाङले निकालेपछि तपाईँहरूले चाहिँ होइन मसला पाउनुहुन्छ त, बताउनुहोस् त हजुर।
अझै बालेनले भन्दा राम्रो काम गरोस् न।
चुप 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 हुनुभयो, मेरो क्वेसनको एन्सर आएन मेरो।
हजुरको प्रश्न त ठिकै छ कि अहिले पछिल्लो समय जो राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने भारत भ्रमण जानुभयो, त्यस पश्चात आइसकेपछि उहाँको भारत भ्रमणमा नक्साको कुनै पनि कुरा रहेन, यो कुरा चाहिँ प्रधानमन्त्रीले गर्ने कुरा हो, म चाहिँ पार्टीलाई भेट्न गएको थिएँ भन्नुभएको छ, यसलाई कसरी हेर्नु भएको छ?
होइन रवि दाई यस्तो छ, रवि दाईको कुरा त के गर्ने होइन। अब पहिला पहिला चाहिँ उहाँ चेलीबेटीलाई चाहिँ उद्धार गरेर चाहिँ हाइलाइटमा आउनुभएको मान्छे र होइन ग्रेटर नेपाल मतलब चुच्चो नक्सा निकाली निकाली उहाँ चाहिँ भाइरल भएको मान्छे होइन, हामीले मानेको मान्छे। पत्रकारिताबाट राजनीतितिर मोडिएपछि चाहिँ पत्रकारलाई नै उहाँले चाहिँ एन्सर दिनुभएको छ कि कसैले 100 दिन पुग्यो है, रवि दाई मतलब के हो सभापतिज्यू 100 दिन पुग्न लाग्यो, को कसलाई चाहिँ विदेशबाट 100 कतिलाई चाहिँ ल्याउनु भयो भनेर सोधिरहँदा यो घामले पोलेर अलिकति मलाई कस्तो भयो कि है यो बोल्नलाई।
छाता ओढाइदियो बहिनीलाई।
अनि होइन छाता ओढाउनु पर्दैन क्या, घाम आँखैमा परेर मात्रै है होइन। कसैले पत्रकारले चाहिँ के सोध्नुभयो त भन्दाखेरि सभापतिज्यू है तपाईँको सरकार आएपछि 100 दिनमा चाहिँ युवाहरूलाई चाहिँ होइन विदेशबाट ल्याउने यस्तो यस्तो भन्नुभएको थियो, त्यो कता पुग्यो त तपाईँको होइन भन्दै भनेर सोधिरहँदाखेरि उहाँले भन्नुभएको छ तपाईँको पत्रकारिता भन्दा राजनीति माथि छ भनेर उहाँ बोल्नु भएको छ भने पत्रकारलाई धरी उहाँले यति धेरै होच्याएर भन्नुभएको छ है। हजुर।
भनेपछि पत्रकारलाई अपमान गर्ने रासोपाका सभापतिले कार्यकर्तालाई जनतालाई धेरै अपमान गरिरहेछन् भन्न खोज्छ।
उहाँको होइन मतलब मैले चाहिँ जोड्दै थिएँ, उहाँ चाहिँ भनेको उहाँको कुरा के पत्याउने भन्ने जस्तो लाग्छ क्या है, के पत्याउने?
उहाँले सडकमा ढोल बजाएर सीमा व्यवस्थापन समापन हुँदैन भन्नुभएको छ क्या हिजो।
हजुर हजुर, होइन उहाँले त जे पनि भन्नुहुन्छ कि रवि दाईको कुरा के पत्याउने भनेर पिन्साले सोधेको हो कि है, रवि दाईको कुरा पिन्साले पत्याउँदैन है,
भनेपछि पत्यार लायक छैनन् रवि लामिछाने।
अनि तपाईँको यो श्रम शक्ति पार्टीले आजको दिनसम्म विदेशमा फँसेका नेपाली दाजुभाइलाई किन उद्धार गर्नु भएन त?
होइन हो, यस यस है। हजुर हजुर,
तपाईँको श्रम शक्ति पार्टीले विदेशमा फँसेका नेपाली दाजुभाइलाई चाहिँ स्वदेशमा ल्याउनलाई काम किन गर्नु भएन त?
यस्तो गर्नुहोस् न है, गरिरहनु भएको छ है, याद गर्नुहोस् होला नि।
माननीयज्यूले
भन्नुहोस् न, भन्नुहोस्।
बेरोजगारी नेपालीलाई स्वरोजगारतिर चाहिँ लानको निमित्त हर्क साम्पाङले मुद्दा खाइ खाइ चाहिँ फ्याक्ट्रीहरू खोलेर त्यहाँनिर चाहिँ युवाहरूलाई रोजगार दिनुभएको छ नि है, यो चाहिँ याद गर्नुहोस् होला।
सदनमा कुरा उठिसकेको छ,
कुन फ्याक्ट्री हो,
र
विदेशै नपठाउँ भन्ने छ नि उहाँको।
के फ्याक्ट्री हो भन्नुहोस्, के उत्पादन हुन्छ?
सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, म तपाईँलाई भन्छु है, म तपाईँलाई भन्छु कि तपाईँलाई त म क्वेसन गर्न मन लाग्छ जतिखेर पनि तपाईँ कुन
युवालाई विदेशै नपठाउँ भन्ने।
क्वेसनै गर्नुपर्छ के,
देशको नागरिक है,
क्वेसन गरिदिउँ न, क्वेसन
उहाँले पनि दिनुपर्छ कि एन्सर।
कुन देशको नागरिक भनेर है,
हाम्रो त
तपाईँले मात्रै क्वेसन गरेर
तर
ठोकिदिन्छ आफ्नो के भयो, ठोकिदिउँ ठोकिदिउँ ल।
हुँदैन के, तपाईँको मनको कुरो सुन्नुपर्छ के। तपाईँ न पत्रकार हो कि न होइन के थाहा।
पिन्साजी, ट्राफिक नियमको उल्लङ्घन गर्नुभयो श्रम पिताले भन्ने कुरा बाहिर आइरहेछ क्या अहिले।
जे पनि भन्नुहोस्, हामी स्वीकार्छौँ तपाईँको कुरालाई।
त्यस्तो भने प्रमाणित गर्नुहोस् र कारबाही गर्नुहोस्।
भिडियो बाहिर आएको छ, एउटा हातले बाइक कुदाउँदै गरेको, अर्को हातले भिडियो बनाउँदै गरेको क्या।
र कसरी चाहिँ होइन ट्राफिक नियम चाहिँ उल्लङ्घन गरिन्छ र त्यो के हो भन्ने कुरा चाहिँ तपाईँहरूले प्रमाणित गरेर चाहिँ कारबाही गर्नुहोस्। मान्छे सुन्नुहोस् है, तपाईँहरू हर्क साम्पाङलाई यति धेरै होच्याइरहनु भएको छ कि है,
यो त अहिलेको चल्ती विषय हो।
विश्व रेकर्ड राख्ने मान्छे होइन, श्रमदानबाट विश्व रेकर्ड राखेको मान्छेलाई त्यत्तिकै छ कुरो यहाँ।
सुन्नुहोस्, 36 56, सुन्नुहोस् न, सुन्नुहोस् न, 26,
काठमाडौँमा यार तपाईँको पानीको अहिले पनि पैसा तिर्नुपर्छ हेर्नुहोस्,
एकछिन बोल्न दिनु न, बोल्न दिनु न,
पैसा त दरै तिर्नुपर्छ, पखालै लाग्ने गरी दिन्छ पैसा त।
हेर्नुहोस्
जस्तै तपाईँको हर्क साम्पाङको बाइकमा चाहिँ दुर्घटना पनि भएको खबर
एकछिन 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 एकछिन,
धेरै कमेन्ट नराम्रो आएको छ कि।
आइरहेछ नि, हो?
सुन्नुहोस् न, सुन्नुहोस् न है, 1800 है 26, 56 र 79मा है नेपालीले विरोध गरेको थियो भने इस्ट इन्डियाले हाम्रो कालापानी, लिपुलेख, लिम्पियाधुरा चाहिँ होइन हडप्दैन थियो के त्यतिखेर, हो होइन के? यो कसरी हो भन्नुभयो, कसरी हो भन्नुहोस् त।
तपाईँलाई थाहा छ अहिले लिपिलेख लिम्बियाधुराका जनता के भन्दैछन् भने सडकमा काठमाडौँ राजधानीमा त्यसरी तमासा नदेखाउनु होला, हामीलाई यहाँ बस्नेहरूलाई गाह्रो हुन्छ कि सीमामा आएर हामीसँग लड्नुहोस् भन्नुभएको छ क्या।
हजुर हजुर,
जसरी छाङरूप होइन, कालापानी, लिपुलेख, लिम्बियाधुरा बस्ने जनता के भन्छन् अहिले?
हाम्रो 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 होइन, मैले बुझिसकेँ हजुर, हजुर तपाईँलाई मैले बुझिसकेँ है।
यसो छ, प्रधानमन्त्रीज्यू सीमा क्षेत्रमा गएर भिजिट गर्नुभयो भएन, हेर्नु भएको छ कि छैन त्यो कुरा हुन्छ क्या। उहाँले त कालो चस्मा लगाएर सिंहदरबारभित्र बस्छ, सीमामा गएको भए कुरा त्यहाँको स्थिति के छ भनेर होइन, हाम्रो पिन्साजीले बोल्नुहुन्छ
हाम्रो नेपाली सरकारले होइन, नेपाली सरकार जान्छ भने, हाम्रो अहिले बनेको नेपाली सरकार बालेन सरकार जान्छ भने हामी जान तयार है, हामी जान तयार।
अनि
बोल्ने बेला आउँछ पछाडि।
हजुर
हाम्रो पालो आउँछ।
पुगेकै हो आखिर तपाईँहरू होइन त?
हजुर, हामी दार्चुलामा चाहिँ पुल बनाइरहेको छौँ। हजुर, अझै यो हजुर
कस्तो खाले पुल बनाउनु भइरहेछ भनिदिनुहोस् न, कस्तो खाले पुल बन्दैछ दार्चुलामा?
भयो, आउँदैन आउँदैन आउँदैन।
कस्तो खाले पुल यस्तो छ होइन, अनि यहाँबाट यहाँ जाने खालको पुल बनाइरहेको छ।
त्यहाँ गाडी पनि दौडिन्छ कि?
कस्तो तपाईँ किन यति अत्याचारको मान्छे हो? उहाँको च्यानल के रहेछ?
नेपाल नागरिक खबर, नेपाल नागरिक खबर।
नेपाल कहिलेबाट पत्रकारिता गर्दै हुनुहुन्छ तपाईँले? कति भयो पत्रकारिता गरेको? कति भयो नेपाल सरकारलाई चाहिँ ट्याक्स तिर्नु भएको?
कामले गर्दा यस्तो भयो।
सुन्नुहोस् न, सुन्नुहोस्। अहिले खास अहिले परराष्ट्र मन्त्री एकछिन मैले एउटा
विषयवस्तुमा प्रश्न सोध्नु न तपाईँहरू। पिन्साजी, त्यो पुल पनि एक ठाउँ बनाउने भनेर अर्को ठाउँ बनाइयो भन्ने कुरा आइरहेछ क्या।
होइन त, सिरियसली कुरा गर्नुपर्छ कि
हजुर, यसमा चाहिँ होइन एक ठाउँ होइन क्या, नेपाल सरकारले चाहिँ सहमति जनाउनुहुन्छ
विषयवस्तु हो त्यो।
उडाउने हिसाबले कुरा गर्ने होइन के, कसलाई पनि के।
भने है, नेपाल सरकारले सहमति जनाउनुहुन्छ भने महाकालीमा पुल बन्छ क्या। जस्तै इन्डियन सरकारले पनि सहमति, यो के भइरहेछ, इन्डियन सरकारले पनि सहमति जनाउनु पर्यो होइन, महाकालीमा पुल बन्नको लागि होइन, उहाँहरूले सहमति जनाउनु पर्यो नि त। हर्क साम्पाङ त सरकार हुनु भएको छैन नि त, I mean सरकार त हो, प्रधानमन्त्री त हुनुभएको छैन नि त। यदि उहाँ भएको भए त होइन भन्नै पर्दैन थियो नि, डाइरेक्ट त्यहाँ भन्थ्यो। तर जहाँनिर पुल बनिरहेको छ त्यहाँ पनि 5जनाको डेथ भएको छ कि ट्विन तर्दाखेरि है, त्यहाँ पनि 5वटा गाउँ चाहिँ जोडिएको छ कि, 5वटा गाउँ एसा टिप्न जाने, स्कुल आउने होइन। तपाईँहरू त्यहाँ जानुभयो भने नि तपाईँहरू रुनुहुन्छ क्या। यदि हृदयमा तपाईँको चाहिँ होइन देश बोक्नु भएको छ होइन, माया बोक्नु भएको छ भने तपाईँको पनि आँसु आउनेछ क्या। त्यस्तो अवस्था छ क्या। कसैको घर चाहिँ घरकै छेउमा पहिरो जान लागिरहेको छ क्या। त्यस्तो ठाउँमा चाहिँ होइन पुल बनाइदिएर कति उद्धार गरिरहनु भएको छ। त्यहाँको जनताले हर्क साम्पाङलाई देवता भनेर चाहिँ पुजेको तपाईँहरूले पनि देख्नुभयो होला होइन।
ठिक छ, त्यहाँको देउता माने ठिक छ। अनि त्यहाँ जति पनि खर्च सङ्कलन भयो त्यसको चाहिँ सार्वजनिक भएन, पारदर्शी भएन भन्ने प्रश्न उठिरहेको छ।
हजुर, देखाइरहेको छ त, हजुर बताइरहेको छ अर्को साम्पाङले। अर्को साम्पाङको स्टेटस चाहिँ होइन, जस्तै बालेन शाहलाई खबरदार गरेको मतलब है, देश बेचलास होइन भनेको मात्रै तपाईँहरू स्टेटस पढ्नुहुन्छ र? स्टेटस त उहाँले बताइराख्नु भएको छ नि होइन?
होइन, स्टेटसमा त हिजो अस्तिको दिन दुईजना केन्द्रीय सदस्यलाई किक आउट गर्नुभयो।
यति पैसाले चाहिँ अब हामीलाई पुग्यो। हजुर हजुर
त्यो त
दुईजना
हजुर, जे हो त्यो भन्नुभयो।
गर्नै
त्यो पुल निर्माण
हजुर,
पर्छ नि त्यो त।
गर्ने क्रममा कति
त्यसरी पार्टी
यता सुन्नुहोस्
पैसा खर्च भयो त्यसको पनि खर्चको पनि
सङ्गठन विस्तार हुन्छ र भने
सुन्नुहोस् न सुन्नुहोस् न
बारे जानकारी गराइदिनु न।
केन्द्रीय सदस्य दुईजनालाई उहाँले किक आउट गर्नुभयो।
सुन्नुहोस् न, मैले भन्छु होइन, देशलाई माया गर्दैन पदको लागि आउँछ भने पहिलाको र अहिलेकोमा के फरक है, के फरक भन्नुहोस् त। तसर्थ हामीले पदको लोभ गर्ने होइन, के अलिकति खान पाउँछु भन्दैमा देश बेच्नेलाई पनि समर्थन दिने त त्यो होइन के अर्को पद है।
भनेको देश बेच्नेहरू तपाईँका पार्टीमा पनि थिए हिजो।
सुन्नुहोस् होला है, तपाईँ पोइन्ट पोइन्ट पक्रिरहनु भएको छ, पोइन्ट पोइन्टको एन्सर दिन हामीलाई पनि आउँछ है। मैले भन्दैछु कि होइन, स्वार्थ बोकेर जुन पदकै कुरामा उहाँहरू निस्केको भनेर तपाईँहरूलाई थाहा छैन र? थाहा छ कि छैन? पदकै कुरा आएपछि उहाँहरू निस्केको तपाईँहरूलाई थाहा छ कि छैन? तसर्थ तपाईँहरूको क्वेसन छैन क्या यहाँ पत्रकारज्यू?
मेयर पद नदिँदाखेरि उहाँहरू चाहिँ निस्किनु पर्ने अवस्था भएको।
हजुर, या या या
त्यसलाई निकाल्नै पर्छ नि जना। हावा कुच्चोले बजाउनु भन्दा हावाले उडाए
तर त्यो
त्यो त देखिरहेको छ नि हजुर।
झन् राम्रो भयो।
पार्टीले निर्णय गर्ने।